सिस्नो हुन्छ यो चाहिँ, हामी चाहिँ साँचली सिस्नो भन्थ्यौँ। ल
लोकल स्टाइल है, यो गाउँघरमा बारीमा फलेको फर्सी, भेन्डी अनि लसुन र मेथीसँग फुराएर यसरी यसरी सब्जी, यसरी यिनीहरूको मिक्सचर चाहिँ एकदम मिठो हुन्छ।
पहिला हामी त यस्तै खान्थ्यौँ नि, कस्तो मिठो। हेलो हेलो नमस्ते, welcome back to नेपाल। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। ल हामी चाहिँ अब जान लागेको छौँ। मैले चाहिँ पठाउको बाइक भनेको त स्कुटर चाहिँ आएछ। अनि स्कुटरमा अब अहिले हामी छोरीहरूसँग अनि हाम्रो राइडर भाइ अनि म हामी जाँदैछौँ। जोस भाइलाई चाहिँ अप्ठ्यारो भयो जस्तो छ, किनकि हामी तिनजना, उहाँसँग चारजना छौँ। यो फोहोर कहिले उठ्ने होला नि अब?
ल आज चाहिँ हामी जहाँ आउनुपर्ने थियो त्यहाँ आइसक्यौँ। हजुरहरूले गेस गरिसक्नुभयो होला, हजुर हामी अनामनगर आएको छौँ। अहिले चाहिँ नानीहरू भित्र पसिसक्यो। ल भित्र जाउँ है त साथीहरू।
1, 2, 3, 4.
सानो रोयो, सानो रोयो, बहिनीलाई फकाउ साथी।
अब त उठ्ने पनि भएछ भाइ।
नि
साइकल साइकल दिन्छ।
ल आज चाहिँ सिस्नो खाने प्रोग्राम। यो चाहिँ सिस्नो देख्नु भएको छैन भने चाहिँ यो चाहिँ सिस्नो है, कतिले देख्नु भएको छैन होला।
ट्युबलाइट बाल्नु।
सानो चाहिँ यहाँनिर रोएर रोएर दिदीसँग अहिले बोकी मागेर है, है पुन्चु। यहाँ माथि के के फर्सीको बोट कस्तो राम्रो भएछ, मुन्टा पनि लागेछ। ल यो चाहिँ एकदमै अर्ग्यानिक पहाडको सिस्नो हाम्रो बहिनीले पकाइराख्नु भएको छ। अब अहिले पकाएपछि कस्तो हुन्छ।
भरे
हामी चाहिँ पहिलादेखि यो यस्तो सिस्नोहरू चाहिँ हाम्रो खाने बानी भएको हो साथीहरू, अनि त्यही भएर एकदमै मिठो लाग्छ। मैले चाहिँ धेरै वर्ष पछाडि तर खान राईहरू लिम्बूहरू सबैले खान्छ यो सिस्नो त।
राईहरूको क्या प्रमुख। अन्त
अहिले त सबैले यो सिस्नो चाहिँ जे होस् है, त्यो फन फन घुम्ने फिर्के भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर पनि यस अब यो भइसक्यो मजाले।
बेजत है।
बहिनीले एकदमै दुःख साथ बनाउँदैछ, बनाउन चाहिँ
भरे धेरै चलाएर क्या नमिठो भयो भने चाहिँ भरे फेरि।
मिठै हुन्छ। ल सिस्नो चाहिँ अब फाइनली खाने बेला भयो जस्तो छ, तर अलिक मजाले फिटिएन अझै पनि। यो चाहिँ आलु चिप्स।
ल साथीहरू, अहिले चाहिँ अब हामी घर फर्किँदैछौँ। भेनाले हामीलाई चाहिँ पुऱ्याउँदै हुनुहुन्छ। रातको अब 10 बज्न लागेको छ करिब करिब।
टोपी त निदायो कि क्या हो? ल निदाएर आइपुगे जस्तो छ त है। खै बाई बाई ठुलो बाबालाई। ल हस्, thank you भेना।
मारिया दिदीले आज एक्जाम गराउनु भयो अनि उहाँले यो मिल्यो गिफ्टमा।
छोरा म ढोका खोल।
के भयो घरमा?
ल आउनु बित्तिकै टिभी कति बजे? 10:30।
10 10।
2,000 years later.
यसो केही भनिदिनुहोस् त।
मेरो बाबाजी।
Love you, buddy.
आज चाहिँ हामीले के को सब्जी खाएको स्वाति?
आज गुन्द्रुकको
आज गुन्द्रुक रस। हेलो नमस्ते, welcome back to my channel. म सम्झना राई। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु र म पनि एकदमै सन्चै छु। साथीहरू, आज शनिबारको दिन मैले भिडियो आज बनाउँदिनँ जस्तो लागेको थियो, तर सानो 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 यो भिडियोहरू गर्दाखेरि लगभग एउटा भिडियो कम्प्लिट हुन्छ जस्तो छ भरे एडिट गर्दाखेरि। आज चाहिँ शनिबार, त्यस्तो केही भएन, नानीहरू घरमै बस्यो र शनिबार फेरि यस्तो पनि हुन्छ, अब सबैजना परिवार बसिसकेपछि अब अहिले गर्मी महिना पनि छ, कतै जाउँ भन्दा पनि है। अनि अब अहिले चाहिँ बिहान खानासाना खाइयो, अब दिउँसो यसो रेस्ट गर्यो, नानीहरू नुहाइधुवाइ भएपछि चाहिँ अब खाजामा चाहिँ अहिले आलु परौठा बनाउन आँटेकी छु। नानीहरूले पनि आलु परौठा खाने भनिरहेछ। हेरौँ अब हामी दुईजना बुढाबुढी भएर आलु परौठा बनाउन लागेको छौँ है, कस्तो हुन्छ अब कसरी बनाइन्छ अनि म हजुरहरूलाई पनि देखाउने छु है त। बुढोले चाहिँ
मिठो हो होइन छोरी?
पराठा बनाउनको लागि है,
के पराठा खाने?
आलुको पराठा, के को पराठा
तिम्रो कपाल चाहिँ अगाडि कसले बाँड्थ्यो छोरी?
ओहो
मेरो मामुले।
फर्सी
ल, बुढोले चाहिँ अब आज चाहिँ आलु परौठा खाने कार्यक्रम रहेको छ, त्यही भएर पिठो मुछ्दै हुनुहुन्छ।
वाह वाह।
हो, यसरी कहिलेकाहीँ आफ्नो फ्री भएको टाइममा चाहिँ पुरुषहरूले पनि आफ्नो घरमा भएको दिदी बहिनी श्रीमती सबैलाई हेल्प गर्नुपर्छ है दाजुभाइहरू।
हाल हाल्नु के
मेरो चाहिँ श्रीमानले आज चाहिँ यसरी यो पिठो मुछ्नको लागि चाहिँ हेल्प गर्नुभएको छ। गर्न चाहिँ के भनिदिनुहुन्छ कि तपाईँको साथीहरूलाई?
म केही भन्दिनँ।
नभन्ने। ल, आलु परौठा चाहिँ रेडी भयो। अब मैले यो भित्र आलु लगाएर यो बेल्दाखेरि चाहिँ यस्तो भयो अलिअलि। अनि यहाँनिर यो चाहिँ यसको परौठाको किमा भयो। किमामा त्यस्तो केही लगाएको छैन, सिम्पल है, प्याजहरू नुन। अनि अब यो चाहिँ जोस सिलाम र टमाटरको अचार पकाएको छु। अनि अब यो चाहिँ गोलो गोलो यो चाहिँ यो बुढोले यस्तो बनाइदिनु भएको, उहाँले यो सबै रेडी बनाइदिनु भयो। अनि मैले चाहिँ यो बेलेर अब पकाउन लागेकी छु आलु परौठा है त। ल, आलु परौठा चाहिँ डढ्यो कि क्या हो? ओहो नि त कस्तो डढेछ, ग्यास ठुलो भयो कि क्या हो। ल, मेरो छोरीहरूले चाहिँ आलु परौठा खाँदैछ।
मामु
हजुर, ओहो कस्तो छ नि आलु परौठा सानो?
मामु तर साइड चाहिँ कहिले आउँछ?
साइरा बहिनी अहिले एकछिन आउँछ कि। अनि परौठा कस्तो छ नि? मिठो छ?
मिठो।
मिठो छ, एकदम मिठो। श्रुति चाहिँ माथि बसेर खाएको हो।
कसरी खाएको?
आमै सानीको कपाल त के हो, दुई चुल्टी दुई चुल्टी
बच्चा लाग्नु
हो। ल
उसको स्टाइल गर।
हो, घमाइलो घमाइलो दिन आजको दिन चाहिँ यति रमाइलो छ। भरे चाहिँ एकैछिनमा फेरि पानी पर्न पनि सक्छ। यो हेर्नुहोस् न, यो प्लान्ट कति मजाले फक्रिने रहेछ। यो पहिला सानो यस्तो यस्तो थियो, अहिले पक्रेर यस्तो भएको छ हेर्नुहोस्। वाउ, घन्टी फुल। यो चाहिँ श्रुति स्वातिको साइकल, हावा नै रहेनछ। इस, यस्तो छ, चलाउनु चाहिँ खोज्छ, हावा छैन। मलाई खालि राईकी छोरी राईकी छोरी भन्छ बाहुनको छोरोले। ल हेर्नुहोस् है, बाहुनको छोरा त यहाँनिर यसरी खाना खाएर उपर खुट्टी लगाएर बस्नुहुन्छ। तपाईँ के को छोरा अरे
राखेको छोरी
भन्नु त? म त राईकी छोरी, तपाईँ चाहिँ के को छोरा नि? भन्नु त?
म बुढा छैन छोरो नि।
बुढा साइनी चाहिँ के जातमा पर्छन्?
जात हुन्छ, हामी बाहुन हो।
एनिवे साथीहरू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि नयाँ नयाँ साथी हुनुहुन्छ भने च्यानललाई फटाफट फटाफट subscribe, like, comment, share, subscribe गरेर सहयोग गरिदिनु होला।
हजुरहरू सधैँभरि सधैँभरि हाँसी खुसी रहनुहोला, स्वस्थ मस्त रहनुहोला। आफ्नै अहिलेलाई चाहिँ बिदा हुन्छु। म नेक्स्ट भिडियोमा हजुरहरूसँग पक्कै पनि भेट्ने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, bye bye, take care, love you all, love you all, bye.